कल्पना गर्नुहोस्, पहाडको कन्दरामा फुलेको सानो कोपिलाले कसरी संसारलाई नै सुगन्धित पार्न सक्दछ। दूर दराजमा बलेको सानो झिल्काले कसरी सारा सभ्यतालाई नै आलोकित गर्न सक्दछ। कहिले सोच्नु भएको छ निष्ठा र समर्पणको शक्ति कतिसम्म बलवान हुन सक्छ भनेर? हरेक युगमा केही यस्ता व्यक्तित्व जन्मिन्छन् जो केवल आफ्नो जीवन बाँच्दैनन्, समाजलाई नै जीवनको नयाँ अर्थ दिएर जान्छन्। दुर्लभम त्रयमेवैतद्देवानुग्रह हेतुकम मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। शास्त्रमा उल्लेख भए अनुसार संसारमा मनुष्यले महापुरुषको संश्रय पाउनु अत्यन्त दुर्लभ छ। यो कथा नेपालको भूगोलले पाएको त्यस्तै एक दुर्लभ महापुरुषको हो, जसले नेपाली समाजमा गुरुकुलीय शिक्षाको आधुनिक आयामलाई प्रवर्धन गर्नुभयो, जसले अद्वैत वेदान्त समाजलाई व्यावहारिक रूपमा बुझाउनुभयो। आजको कथा हो एउटा यस्तो गुरुको जो गुरु भएर पनि विद्यार्थी हुनुहुन्थ्यो, जो कठोर भएर पनि कोमल हुनुहुन्थ्यो, जो अनुशासनको पर्याय हुनुहुन्थ्यो। सन्त शिरोमणि श्री 1008 डाक्टर स्वामी रामानन्द गिरि, जो ज्ञानको जीवन्त साधक, सुसंस्कृत शिक्षाका अविचल अभियन्ता एवं एक असल राष्ट्रभक्त हुनुहुन्थ्यो। उहाँ आफैमा अद्वितीय सन्त हुनुहुन्थ्यो। आजको आर्ष कथामा हामी स्वामीज्यूको नदेखिएको र नभनिएको जीवनगाथा सुनाउनेछौँ। यो कथामा सङ्घर्ष छ, समर्पण छ, प्रेम, निष्ठा र भक्ति छ। कथाको सुरुवात हुन्छ विक्रम सम्वत 2003 साल जेठको 10 गते धादिङ जिल्लाको केवलपुर गाउँबाट। स्वामीज्यूको जन्म एउटा सामान्य परिवारमा भएको थियो। उहाँ पिता पण्डित पूर्ण प्रसाद सुवेदी र माता तिलकुमारी सुवेदीको पहिलो सन्तान हुनुहुन्थ्यो। उहाँको बाल्यकालको नाम रामप्रसाद सुवेदी थियो। बालक रामप्रसादले जीवनको प्रारम्भमै नियतिका कठोर आँधीहरू भोग्नु पर्यो। उहाँ 10 वर्षको हुँदा नहुँदा उहाँले आमा बुवाको स्नेह छाया गुमाउनुभयो र चार भाइमध्येको जेठो भएकाले उहाँको काँधमा सबै जिम्मेवारी आयो। यो उहाँमाथिको निकै ठुलो वज्रपात थियो। जिम्मेवारीको बोझले ती काँधहरू अवश्य थाके होलान्, तर तिनले हार कहिले खाएनन्। केही समय उहाँले घरमा नै भाइहरूको रेखदेख गर्नुभयो। पछि उहाँ आफ्नो भाइहरूसँग फुपू र मावलीको आश्रयमा जानुभयो। जसपछि बालक रामप्रसाद सीतापाइला नजिक फस्कु भन्ने ठाउँमा फुपूकोमा रहन लाग्नुभयो। हामीले भन्ने गर्छौँ नि, हुने बिरुवाको चिल्लो पात। पिताजीबाटै प्रारम्भिक अध्ययन गर्नुभएकाले उहाँको सानैदेखि नै पढाइप्रति निकै अभिरुचि थियो। सोही अनुरूप उहाँलाई फुपाजुले नजिकैको फस्कु पाठशालामा भर्ना गरिदिनुभयो। पाठशालामा कक्षा 8मा पढ्दै गर्दा एक दिन कानमा टल्किने कुण्डल, शिरमा ओम लेखेको चुच्चे टोपी, शरीरमा सादा भोटो र कछाड लगाएका राता राता गाला भएका तेजिलो व्यक्तिले धारा प्रवाह संस्कृतमा भाषण गरेको सुनेर उहाँ ज्यादै प्रभावित हुनुभयो र त्यसै बखत बालक रामप्रसादले एक दिन म पनि यस्तै विद्वान बन्नेछु भनेर मानसिक प्रतिज्ञा गर्नुभयो। पछि सोधपुछ गर्दा ती व्यक्ति अरू कोही नभएर राष्ट्रगुरु योगी नरहरिनाथ हुनुहुँदो रहेछ। प्रेरणाका गुरु योगीजीलाई स्वामीजीले आजीवन उच्च सम्मान गर्नुभयो। पढाइको क्रममा पछि उहाँ रानीपोखरी पाठशालामा पढ्न थाल्नुभयो र त्यहीँबाट पूर्व मध्यमा परीक्षा पास गर्नुभयो। त्यसपछि संस्कृतमय वातावरण खोज्ने धुनमा उहाँ बनारस पुग्नुभयो। पूर्व मध्यमा परीक्षा दिनुभयो। क्रमशः सन् 1967मा वाराणसीय संस्कृत विश्वविद्यालयबाट उत्तर मध्यमा परीक्षा पनि पास गरेपछि उहाँलाई बनारस बस्न मन नलागेर नेपाल फर्कनुभयो। नेपाल फर्केर तत्कालीन अवस्थामा त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको वाल्मीकि विद्यापीठमा अध्ययन गर्न थाल्नुभयो। विक्रम सम्वत 2027 सालमा शाङ्कर वेदान्त विषयमा शास्त्री र विक्रम सम्वत 2030 सालमा आचार्य परीक्षा प्रथम श्रेणीमा प्रथम भएर पास गर्नुभयो। यसरी आचार्यसम्मको अध्ययन सकिसक्दा पनि आफूमा सो अनुसारको योग्यता नभएपछि उहाँलाई निकै ग्लानि भयो। मनमा जीवनभर संस्कृतको अध्ययन गर्ने सङ्कल्प लिएर पुनः उहाँ बनारसतर्फ लाग्नुभयो। त्यहाँ पुगेर दक्षिणामूर्ति मठमा बसेर उहाँले संस्कृत व्याकरण, वेदान्त, न्याय, मीमांसा जस्ता शास्त्रीय ग्रन्थहरूको विशेष अध्ययन गर्नुभयो।
यसै क्रममा उहाँलाई विद्यावारिधि गर्ने इच्छा भयो र नेपाल फर्केर त्रिभुवन विश्वविद्यालयबाट शाङ्कर वेदान्तमा राजर्षि जनकका विधेय सिद्धान्तहरूको समीक्षात्मक अध्ययन शीर्षकमा विद्यावारिधि थाल्नुभयो। पीएचडीका लागि आवश्यक अध्ययन र सामग्री सङ्कलनको सन्दर्भमा बनारस जाँदा उहाँले स्थानेश्वर तिमल्सिना, दिवाकर आचार्य जस्ता केही शिष्यहरूलाई आफूसँग राखेर पढाउनुहुन्थ्यो। विद्यावारिधिको अध्ययन चलिरहेको समयमा उहाँले दक्षिणामूर्ति संस्कृत माध्यमिक विद्यालय वाराणसी तथा विश्वनाथ संस्कृत महाविद्यालय दिल्लीमा पनि शास्त्री तथा आचार्य तहलाई अध्यापन गर्नुभएको थियो। उहाँले विक्रम सम्वत 2030 सालपछि वाल्मीकि विद्यापीठ तीनधारा छात्रावासको पण्डितको रूपमा पनि अध्यापन गर्नुभयो। त्यसपछि विक्रम सम्वत 2039 सालमा उहाँले रानीपोखरी पाठशालाको मावि शिक्षकका रूपमा पनि अध्यापन गराउनुभयो। उहाँले यति बेलासम्म अध्ययन र अध्यापनलाई आफ्नो जीवनको अभिन्न पाटो बनाइसक्नु भएको थियो। उहाँ विद्वानहरूको साथमा रहेर शास्त्रीय विषयमा छलफल गर्न एकदमै रुचाउनुहुन्थ्यो। नेपाल आएको बेलामा पशुपतिनाथ वासुकी आश्रममा गएर पूज्य श्यामचेतन बाबाको उपस्थितिमा हुने विशिष्ट विद्वानहरूको शास्त्र चिन्तनमा सामेल हुनुहुन्थ्यो। जहाँ जहाँ शास्त्र चर्चा हुन्थ्यो त्यहाँ उहाँ विचारको दीप बोकेर पुग्नुहुन्थ्यो। विक्रम सम्वत 2041 सालमा गुरु गोपाल निधि तिवारीको निर्देशनमा विद्यावारिधि पनि पुरा भयो। यससँगै उहाँको औपचारिक अध्ययनले पूर्णता पायो, तर उहाँले आफ्नो स्वाध्यायलाई भने झनै दृढताका साथ चलाइरहनुभयो। स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम, स्वाध्यायान्मा प्रमद, अध्ययनम तपः जस्ता शास्त्रीय वचनलाई आफ्नो जीवनको नियम बनाउनु भएका स्वामीज्यूका लागि विद्या केवल प्रमाणपत्रमा सीमित मूल्याङ्कन थिएन। त्यसैले पनि उहाँको जीवनीमा अभावसँग आदर्शको र सीमिततासँग अनन्त ज्ञानको निरन्तर संवादहरू भेटिन्छन्। यति बेलासम्म अध्ययन उहाँका लागि पेसा रहेन, साधना बन्यो। अध्यापन दायित्व नभएर आराधना बन्यो। संस्कृत र शास्त्रका लागि जीवन नै अर्पण गरिसक्नु भएको स्वामीज्यूले विक्रम सम्वत 2048 सालको शिवरात्रिमा अनन्त श्री विभूषित पूज्य सन्त महामण्डलेश्वर स्वामी महेशानन्द गिरिजी महाराजबाट सन्यास दीक्षा ग्रहण गरेर आजीवन संस्कृत र सनातन सेवामा समर्पित भई पारमार्थिक समुन्नतिको मार्ग अवलम्बन गर्नुभयो। विद्यार्थी अवस्थादेखि नै उहाँभित्रको गुरुतत्वले उहाँलाई गुरुकुल खोलेर अध्ययन अध्यापन गराउन प्रेरित गरेको थियो। स्वामीज्यूमा औपचारिक अध्ययन पुरा भएपछि पुनः अन्तर्मनको इच्छा जागृत भयो। त्यसपछि उहाँले कहाँ कसरी गुरुकुल सञ्चालन गर्न सकिन्छ भनेर परामर्श गर्न थाल्नुभयो। यसै क्रममा स्वामीज्यूका सहयोगी माधव प्रसाद पौड्याल र उहाँकी श्रीमती मीनादेवी पौड्याल सहित भएको छलफलपछि स्वामीज्यू नेपाल फर्केर उपयुक्त ठाउँमा गुरुकुल स्थापना गर्ने कुरामा विश्वस्त हुनुभयो। त्यसपछि पहिला एयरपोर्ट नजिक रहेको प्रकाश सन्यास आश्रम र पछि गौरीघाटमा अवस्थित सोमसरला धर्मशालामा बसेर वेदान्तको प्रवचन मार्फत जनसम्पर्क र अभियानलाई दृढता प्रदान गर्नुभयो। त्यसपछि विभिन्न व्यक्तिहरूसँग आश्रम र गुरुकुल स्थापनाबारे चर्चा परिचर्चा गरे पश्चात अन्ततः पवित्र तीर्थ देवघाट धाममा आश्रम स्थापना गर्ने निर्णय गर्नुभयो। त्यसपछि स्वामीज्यूले परमपूज्य खप्तड बाबा, श्यामचेतन बाबा, गुरु महेशानन्द गिरिजी महाराज सबैलाई आफ्नो योजना सुनाएर उहाँहरूबाट आशीर्वाद लिनुभयो। त्यसपछि राष्ट्रगुरु योगी नरहरिनाथ र राष्ट्रसन्त परमानन्द सरस्वती स्वामीज्यू समेतको सद्भाव र प्रेरणामा उहाँले देवघाटमा 4 रोपनी जति जमिन लिएर विक्रम सम्वत 2050 सालमा औपचारिक रूपमा नै आश्रम र गुरुकुलको स्थापना गर्नुभयो। भगवान महेश्वर तथा गुरु महेशानन्द गिरिजीको सम्मानमा आश्रम तथा गुरुकुलको नाम महेश सन्यास आश्रम र महेश संस्कृत गुरुकुल राख्नुभयो। जग्गा जमिन किन्नेदेखि लिएर सम्पूर्ण गुरुकुलको प्रत्यक्ष व्यवस्थापनमा माधव प्रसाद पौडेल बुवा र मीनादेवी माताले सेवा गर्न थाल्नुभयो। अन्य थुप्रै श्रद्धेय भक्तहरूले आर्थिक तथा भौतिक सहयोग गर्नुभयो। विक्रम सम्वत 2050 सालमा सुरु भएको गुरुकुल र आश्रमले विक्रम सम्वत 2052 सालमा शैक्षिक प्रमाणपत्र जारी गर्ने मान्यता प्राप्त गर्यो।
विक्रम सम्वत 2056 सालमा तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयबाट उत्तर मध्यमा तहको मान्यता प्राप्त गरेको गुरुकुलले विक्रम सम्वत 2058 सालमा शास्त्री तह र विक्रम सम्वत 2061 सालबाट आचार्य तहको औपचारिक मान्यता प्राप्त गर्यो। यसरी स्वामीज्यूले कक्षा 6 देखि आचार्य तहसम्मको संस्कारयुक्त औपचारिक गुरुकुलीय शिक्षा दिने एउटा दिव्य आधुनिक गुरुकुल परम्पराको सुरुवात गर्नुभयो। मातृ संस्थाको रूपमा रहेको महेश सन्यास आश्रम र यसैद्वारा सञ्चालित महेश संस्कृत गुरुकुल र विद्यापीठमा आजसम्म आवासीय रूपमा रहेर हजारौं विद्यार्थीले निशुल्क रूपमा औपचारिक शिक्षा लिइसकेका छन्। सामान्य परिवारबाट उठेर संस्कृत, संस्कार र शास्त्रका लागि जीवन नै अर्पण गर्नुभएका स्वामीज्यूको व्यक्तित्व हर कोहीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। स्वामीजी वास्तवमा विद्या साधक हुनुहुन्थ्यो। उहाँले आजीवन विद्या साधनालाई नै आफ्नो तपस्या बनाउनुभयो। उहाँ सधैँ सिक्ने र सिकाउने काममा लागिरहनुहुन्थ्यो। जीवनको अन्तिम समयसम्म पनि उहाँ आफ्नो सिक्ने र सिकाउने कार्यप्रति निष्ठ हुनुहुन्थ्यो। उहाँ जीवनभर जिज्ञासु विद्यार्थी हुनुभयो। नयाँ कुरा सिक्न पाउँदा उहाँको अनुहारमा बालकको जस्तै उल्लास स्पष्ट झल्किन्थ्यो। स्वामीजी विद्या ददाति विनयम यस सूक्तिको जीवन्त उदाहरण हुनुहुन्थ्यो। विनम्रता उहाँको विद्वत्ताको सबैभन्दा ठुलो गहना थियो। साहित्य या दर्शनका कोही जानकार व्यक्ति भेट्नुभयो भने सम्मानपूर्वक त्यस व्यक्तिबाट केही कुरा सिकिहाल्ने स्वभाव स्वामीजीको थियो। उहाँलाई कसैले केही नयाँ कुरा सिकायो भने उसलाई एकदमै सम्मान गर्नुहुन्थ्यो र नयाँ कुरा सिक्न पाउँदा अत्यन्त हर्षित बन्नुहुन्थ्यो। अध्ययन र अध्यापन तथा प्रवचनलाई नै तपस्या बनाउनु भएको स्वामीज्यूले गुरुकुल स्थापना पश्चात विद्यार्थीलाई आफैले पढाउनुहुन्थ्यो र साथै आफू पनि निरन्तर पढिरहनुहुन्थ्यो। यसरी रामानन्द गुरुले गुरुकुलको नाममा केवल भवन मात्र बनाउनु भएन, त्यसलाई जीवन दर्शनको केन्द्र बनाउनु भयो, जहाँ आज पनि शास्त्रहरूका अक्षरसँगै अनुशासन, करुणा, सेवा र राष्ट्रप्रेम पनि पढाइन्छ। सयौँ विद्यार्थीहरूले अहिले पनि त्यहाँबाट ज्ञान मात्र होइन, जीवन जिउने र बुझ्ने कला पनि सिक्दैछन्। रामानन्द स्वामीज्यूको व्यक्तित्व अद्वैत दर्शनले आलोकित थियो। विचारमा उहाँ अद्वैतनिष्ठ हुनुहुन्थ्यो, तर व्यवहारमा भक्तिको निर्मल गङ्गा जस्तै सरल हुनुहुन्थ्यो। शिवोपासनामा अत्यन्त श्रद्धा गर्नुहुन्थ्यो भने प्रहलाद, ध्रुव, मीराबाई जस्ता भगवत भक्तहरूको चरित्र सुन्दा उहाँ भक्तिको चरम उत्कर्षमा पुग्नुहुन्थ्यो। प्रवचनका सन्दर्भमा जब भगवानका परम भक्तहरूको कथा प्रसङ्ग आउँथ्यो, उहाँका आँखामा भक्तिरसका मोती झर्ने गर्दथे। यसका साथै स्वामीजी एक सच्चा गुरु तथा उपदेष्टा हुनुहुन्थ्यो। ब्रह्मवेत्ता गुरुलाई नै शास्त्रले वास्तविक गुरु मानेको पाइन्छ। उहाँ साँच्चै ब्रह्मवेत्ता हुनुहुन्थ्यो, किनभने उहाँ हरेक कुरालाई ब्रह्मभन्दा अभिन्न मानेर चिन्तन गर्नुहुन्थ्यो। प्रवचन सुन्दै गर्दा कहिलेकाहीँ उहाँ साँच्चै ब्रह्मभावमा स्थित हुनुभएको भान हुन्थ्यो। उहाँ केवल भन्नु मात्र हुँदैनथ्यो, आफू पनि प्रवचन गर्दा गर्दै समाधिमा पुग्नुहुन्थ्यो। उहाँका लागि प्रवचन नै समाधि भएकाले स्वाध्याय र प्रवचनको समयमा उहाँले सबैलाई कडा अनुशासनमा राख्नुहुन्थ्यो। श्रोताको गतिविधिले आफ्नो प्रवचन रूपी समाधिमा बाधा पुग्ला कि भन्नेमा उहाँ एकदमै सचेत हुनुहुन्थ्यो। उहाँ अनुशासनको पर्याय नै हुनुहुन्थ्यो। अनुशासनहीनलाई तत्काल दण्डित गर्नुहुन्थ्यो। रामानन्द स्वामीजी अध्यात्मका कुशल प्रवक्ता, संस्कृत वाङ्मयका अध्येता, अद्वैत वेदान्तका मर्मज्ञ, संस्कृत तथा नेपाली काव्यका असल श्रोता समेत हुनुहुन्थ्यो। संस्कृत वाङ्मयका कालिदासदेखि नेपाली साहित्यका लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, लेखनाथ पौड्याल, माधव घिमिरे आदिलाई उहाँ साहित्यको पर्याय मानेर उच्च सम्मान तथा आदर गर्नुहुन्थ्यो। यी कविका काव्यहरूको गहिराईमा डुबेर रस लिनुहुन्थ्यो। यति मात्र होइन, गुरुकुलमा आयोजना हुने काव्यगोष्ठीहरूमा सानादेखि ठूला काव्य साधकहरूको कविताहरू सुनेर प्रफुल्लित बन्नुहुन्थ्यो। उहाँको यही साहित्यप्रतिको सम्मानले 2060 सालमा मकर काव्य यामिनीलाई जन्म दियो, जुन आज पनि नेपालकै सबैभन्दा सफल काव्यगोष्ठीका रूपमा मकर सङ्क्रान्तिको पूर्व सन्ध्यामा सञ्चालन हुँदै आएको छ। उहाँ आफूले जानेको कुरा सुनाउन वा सिकाउन कति पनि डराउनुहुन्नथ्यो। उहाँ निडर, निर्भीक र स्पष्टवक्ता सन्यासी हुनुहुन्थ्यो।
उहाँले कहिले अरूको चाकडी गर्नु भएन। समकालीन शासकलाई पनि गल्ती गरेको खण्डमा चेतावनी दिन उहाँ डराउनुहुन्न थियो। उहाँ आफू राष्ट्रभक्त सन्त हुनुहुन्थ्यो र राष्ट्रभक्तप्रति उच्च सम्मान पनि गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, यदि कुनै निस्वार्थ देशको सेवा गर्ने नेता छ भने म त्यसको जुत्ता सफा गर्न तयार छु। यसले उहाँको देशभक्ति स्पष्टसँग प्रमाणित गर्छ। स्वामीजी अर्काको दुःख देख्न नचाहने र कोही दुःखमा परेको छ भने पनि सर्वस्व दिने स्वभावको हुनुहुन्थ्यो। आफ्नो घाँस काटेर भए पनि भोकालाई भोजन र नाङ्गालाई कपडा दिने स्वभाव उहाँको थियो। वसुधैव कुटुम्बकमलाई उहाँले हृदयतः स्वीकार्नु भएको प्रतीत हुन्थ्यो। सबैप्रति उदार भाव राख्ने र सबैले प्रगति गरेको देख्न चाहने स्वभाव उहाँको थियो। समाजका सबै मानिस असल भए भने सभ्य समाजको निर्माण हुन्छ भन्ने धारणा उहाँको थियो। असल व्यक्तित्व निर्माणका लागि शिक्षा सुधार्नुपर्छ, शिक्षा सुधार्ने हो भने समाज सुध्रिन्छ भन्ने दृढ निश्चय उहाँमा थियो। त्यसैले उहाँ भन्ने गर्नुहुन्थ्यो, भोलिको सभ्य समाजका लागि आज खुलेर शिक्षामा लगानी गर। जब व्यक्तिले असल शिक्षा पाउँछ अनि त्यसैले नै असल समाज निर्माण गर्न सक्छ। स्वामीजीले शिक्षालाई एकदमै महत्त्व दिनुहुन्थ्यो। मानिसले हर समय अध्ययन गर्नुपर्छ र नयाँ नयाँ ज्ञान हासिल गर्नुपर्छ भन्ने उहाँको धारणा थियो। त्यसैले उहाँले द्वन्द्वकालको विषम परिस्थितिमा पनि गुरुकुलको औपचारिक थालनी गरेर समाजलाई असल शिक्षा प्रदान गर्नुभयो। गुरुकुललाई आधुनिक शैलीमा विकास गरेर समाजमा पूर्वीय वाङ्मयको ज्ञान छर्नु उहाँको मूल उद्देश्य थियो, जुन कुरा आज समाजमा स्थापित नै भएको छ। यसको फलस्वरूप आज उहाँलाई आधुनिक नेपाली गुरुकुलीय शिक्षाका उन्नायकका रूपमा स्मरण गर्ने गरिन्छ। रामानन्द स्वामीजी बहुभाषिक वक्ता समेत हुनुहुन्थ्यो। दर्शनको ज्ञानले मात्र पुग्दैन, त्यसलाई समाजसम्म पुर्याउन भाषाको आवश्यकता पर्छ भनेर उहाँले 55 वर्षको उमेरबाट अङ्ग्रेजीको अध्ययन सुरु गर्नुभयो। जीवनको उत्तरार्धमा अङ्ग्रेजी सिकेर पनि उहाँले बेलायत, अमेरिका लगायतका देशहरूमा पुगेर अन्तर्राष्ट्रिय स्तरका विभिन्न विश्वविद्यालयहरूमा दर्शनका गहन प्रवचन तथा उद्बोधन दिनुभयो। उहाँ संस्कृत, नेपाली र हिन्दीका आधिकारिक ज्ञाता हुनुहुन्थ्यो। पूर्व मध्यमाको अध्ययन चलिरहेको बेला सन् 1965 को एक साँझ बनारसमा गङ्गाको स्नान पश्चात ध्यान गर्ने बेलामा उहाँले एउटा दिव्य तेज विस्तारित भएर दुईवटा बनेको कुरा अनुभव गर्नुभयो। पछि त्यसबारे विचार गर्दा त्यो तेजोमय विग्रह अरू केही नभएर आद्य गुरु शङ्कराचार्य र महर्षि पाणिनिको बिम्बका रूपमा प्रस्तुत भएको बुझ्नुभयो र उहाँहरूको दर्शन भएपछि जीवन नै उहाँहरूलाई अर्पण गर्ने र जीवनभर अद्वैत दर्शन तथा शास्त्रहरूको अध्ययन अध्यापनमा लाग्ने र धर्म प्रचार गर्ने निश्चय गर्नुभएका कुरा उहाँले स्वयं नै सुनाउनुहुन्थ्यो। यसरी सम्पूर्ण जीवन नै अध्यात्म र धर्मका लागि अर्पण गर्नु सानो त्याग होइन। उहाँले शास्त्रको अध्ययन अध्यापनसँगै सनातन धर्मको प्रचार पनि गर्नुभयो। शास्त्रको अध्ययन अध्यापनका लागि महेश संस्कृत गुरुकुल तथा धर्म प्रचार र संस्कृतिको जगेर्नाका लागि अनेकौं संस्थाहरूको स्थापना गरेर शङ्कराचार्य मठ लगायत पचासौं संस्थाहरूको संरक्षक रहेर सेवा गर्नुभयो। ठाउँ ठाउँमा गएर धर्मको विषयमा मानिसहरूलाई बताउने, शास्त्रको महत्त्व सिकाउने कार्य उहाँले जीवनभर गर्नुभयो। रामानन्द स्वामीजीले विभिन्न दार्शनिक ग्रन्थहरूको नेपाली भाषामा अर्थ तथा गहन व्याख्या गरेर 2 दर्जनभन्दा बढी ग्रन्थहरूको लेखन तथा सम्पादन गर्नुभएको छ, जसमा रामानन्दी टीकासहितको श्रीमद् भागवत महापुराण, ईशादि दशोपनिषद, अध्यात्म रामायण जस्ता ग्रन्थहरूको सरल र गहन व्याख्या गर्नुभएको छ। उहाँको योगदान र विद्वत्ताको मूल्याङ्कन गर्दै विभिन्न सङ्घ संस्था, नागरिक समाज र राज्य स्तरबाट समेत उहाँ सम्मानित हुनुभएको छ। उहाँले प्रबल गोरखा दक्षिण बाहु र संस्कृत सेवाश्री पदक प्राप्त गर्नुभएको छ। त्यस्तै महर्षि व्यास पुरस्कार, पाणिनि पुरस्कार, गुणराज पुरस्कार, डाक्टर बलराम जोशी ज्ञान विज्ञान पुरस्कार, राजर्षि जनक स्मृति पुरस्कार, पृथ्वीबहादुर सिंह कार्की भक्तकुमारी पुरस्कार जस्ता पुरस्कारहरूबाट उहाँ सम्मानित हुनुभएको थियो। यसरी सङ्घर्षमय जीवन बिताएर पनि समाजलाई असल शिक्षा दिन निरन्तर गर्नुभएको उहाँको योगदानले गर्दा आज पनि संस्कृत जगत उज्यालोमा बाँचिरहेको छ। यद्यपि संयोग भनौँ वा आश्चर्य, विक्रम सम्वत 2074 साल आषाढ 24 गते गुरु पूर्णिमाकै दिन त्यो गुरुतत्व अनन्त ब्रह्मभावमा लीन भयो। उहाँले आफ्नो पाञ्चभौतिक शरीरलाई विश्राम दिनुभयो, तर उहाँको चेतना समय र शरीरको सीमाभन्दा धेरै पर फैलियो। त्यसैले आज पनि उहाँका प्रवचनहरूमा उहाँ बोलिरहनु भएको छ। गुरुकुलका आँगनहरूमा उहाँ मुस्कुराइरहनु भएको छ। उहाँका ग्रन्थका पानाहरूमा उहाँ हिँडिरहनु भएको छ र आफ्ना शिष्यहरूको चरित्रमा उहाँ बाँचिरहनु भएको छ। युगहरू फेरिन्छन्, पात्रहरू बदलिन्छन्, तर ज्ञानको ज्योति कहिले निभ्दैन। डाक्टर स्वामी रामानन्द गिरिजी त्यही अविनाशी ज्योतिका संवाहक हुनुहुन्थ्यो, जसले आफ्नो सम्पूर्ण जीवन दीप बनाएर अरूका बाटाहरू उज्यालो पार्नुभयो। हामीले उहाँको जीवनीबाट एउटा असल व्यक्तिले पूर्ण निष्ठा र समर्पणका साथ काम गर्ने हो भने समाजका लागि धेरै काम गर्न सकिने रहेछ भन्ने कुरा बोध गर्नुपर्छ। जय सनातन।